सयक्षर मन्त्रको चाहिँ व्याख्या भइरहेको छ है। अब हामीले पढ्छ नि जहिले पनि ओम बज्र सत्व समाया मनुबलाय बज्र सत्व तेनो पातिट दिटो मे भव सुदुखायो मे भव सुबुखायो मे भव अनुरोधो मे भव सर्वसिद्धि मे प्रायच सर्व काम सुसमे चितम श्रियम कुरु हुम हा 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 हो भगवान सर्व तथागत वज्रममि वज्रबामा समाया सातो आ भन्ने पढ्छ होइन। तर यसको अर्थ के हो त होइन? हो, यसको अर्थ चाहिँ यहाँ व्याख्या गरेको छु मैले है। अब यो दोर्जे सेम्पाको मन्त्र हो। विशेष गरेर यो मन्त्र चाहिँ हामीले आफ्नो पाप शुद्ध गर्नको लागि, किनभने बिहानबाट बेलुकासम्म हामीले जान अनजानमा होइन कतिपटक हामीले चाहिँ अब गल्तीहरू गरिरहेको हुन्छ, कति कुराहरू जाने जाने पनि गरिरहेको हुन्छ, कति कुराहरू चाहिँ अनजानमा होइन हामीबाट चाहिँ गल्तीहरू भइरहेको हुन्छ, पाप कर्महरू भइरहेको हुन्छ। अब त्यो पापहरूलाई शुद्ध गर्नको लागि चाहिँ मन्त्रहरूमध्ये अब अरू मन्त्रले पनि पाप शुद्ध नगर्ने त होइन, तर बज्रसत्व जतिको प्रभावकारी चाहिँ हुँदैन भन्छ कि। अरू मन्त्रले पनि पाप त शुद्ध गर्छ, तर मेन कुरा चाहिँ चारवटा बल पुग्नु पऱ्यो। फेरि मान्ने जप्यो भने त पाप शुद्ध हुँदै हुँदैन, दोर्जे सेम्पै जप्नुपर्छ क्या हो भने त्यसो सोच्दै पनि होइन। फेरि मान्ने जप्यो भने चाहिँ फेरि ङडुप पाउँदैन होला होइन, धनी अब धनजनको वृद्धि हुँदैन होला, त्यसको लागि फेरि झम्पालाई जप्नुपर्छ होला। मान्ने जप्यो भने चाहिँ फेरि बाधा निवारण हुँदैन होला, भर्सेहरू जाँदैन होला, त्यसको लागि चाहिँ वज्रगुरु जप्नुपर्छ होला भने त्यस्तो होइन। सबैले अब मन्त्रको काम गर्छ, तर पनि वज्रसत्वको मन्त्र चाहिँ विशेष हाम्रो पाप दिग्बा, पाप शुद्ध गर्नको लागि है। र अरू मन्त्रहरूले चाहिँ अब हामीले वाङ थापेर धम्सिक शील हुन्छ नि, हो त्यो शील विपरीत भएको पापहरू चाहिँ अरू मन्त्रले झरैबाट चाहिँ पखाल्न सक्दैन भन्छ। त्यही कारण दोर्जे सेम्पाको मन्त्र चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो, विशेष गरेर दीक्षा। अब हामीले ङोन्डो साधना गर्दाखेरि पनि अब स्याक्पाको लागि चाहिँ वज्रसत्व मन्त्र जप्छ नि त, त्यो महत्त्वपूर्ण छ है। अब सुरुमा ओम भनेको चाहिँ अब साङ्ग्य थाम्चे कि कुसुङथुक साबेन भन्छ नि, कुसुङथुक साबेन हो है। सबै बुद्धहरूको चाहिँ के हो, काया वाक चित्तको चाहिँ हेतु अक्षर। अनि ओम बज्रसत्व, बज्रसत्व भनेको चाहिँ दोर्जे सेम्पा भनेको, बज्रसत्व, सातो सातो भनेको सेम्पाहरू चाहिँ दोर्जे सेम्पा भनेर चाहिँ। समाया भनेको चाहिँ धाम्सिक, धाम्सिक हिन भन्नुभएको छ नि यहाँ है। ओम बज्रसत्व समाया धाम्सिक सेम्पा। यस्तो हुन्छ हाम्रो मन्त्र जप अब कुनै पनि वज्रयानको साधनामा दाक धाम्सिक सेम्पा ला हिसी सेम्पा भन्ने दुइटा आउँछ। ला हिसी सेम्पा त धाम्सिक सेम्पा भन्ने दुइटा आउँछ, दुइटा। आफू चाहिँ समाया भयो, शील पालना गर्ने व्यक्ति, आशीर्वाद लिन चाहने व्यक्ति, प्रज्ञाको देवगण चाहिँ दोर्जे सेम्पा भयो नि त। त्यही कारण म चाहिँ के हो, तपाईँको शीलमा बसेको हो भनेको, तपाईँलाई चाहिँ आस्था गर्ने हो भनेको जस्तो रहेछ नि त। हो धाम्सिक। मनुपलाया भनेको चाहिँ जेसु क्योङ सिक्स, मनु मलाई चाहिँ रक्षा गर्नुहोस्, मलाई चाहिँ के हो, जेसु क्योङ भनेको के हो, मलाई दुःखमा साथ दिने, मलाई चाहिँ कसरी हुन्छ चाहिँ रक्षा गर्नुहोस् भनेको जस्तो रहेछ नि त। जेसु क्योङ सिक्स मनुपलाया। बज्रसत्व भनेको फेरि दोर्जे सेम्पा, फेरि बज्रसत्व भनेर बज्रसत्वलाई चाहिँ फेरि पुकारेको रहेछ नि, के भनेर बोलाएको हो, यो बज्रसत्व भनेर बोलाएको है। तेनो पातिष्ठा दृढो मेबावा भनेको छ, तेनो पातिष्ठा दृढो मेबावा खेकी दगला त्यहाँबाट जोइजिक्स, मलाई चाहिँ स्थिर रूपमा चाहिँ आशीर्वाद दिनुहोस् भनेको छ है। हो तेनो प्रतिष्ठा, मलाई प्रतिष्ठान, मलाई आशीर्वाद दिनुहोस्, त्यो पनि स्थिर रूपमा है। तेनो प्रतिष्ठा दृढ, दृढ भन्छ नि नेपालीमा, दृढ भनेको चाहिँ स्थिर हो नि त। मेबावा भनेको गरिदिनुहोस् भनेको रहेछ नि त। मलाई दृढ रूपमा चाहिँ आशीर्वाद दिनुहोस्, अथवा तपाईँ चाहिँ मेरो शिरमा सधैँ स्थिर रूपमा तपाईँ चाहिँ विराजमान हुनुहोस् भनेको है। तेनो पातिष्ठा दृढ मेबा। त्यसपछि सुतो खायो मेबावास सिन्धु छेम्बर जोइजिक्स, सुतो खायो मेबावास सिन्धु छेम्बर, छेम्बा भनेको के हो, एकदम तृप्त हुने, प्रसन्न हुने, म देखेर चाहिँ मेरो कार्यप्रति, म प्रति चाहिँ तपाईँ सधैँ खुसी हुनुहोस् भनेको नि त। है, मैले गरेको कर्मप्रति, मैले गरेको जप साधनाप्रति चाहिँ तपाईँ खुसी हुनुहोस् भनेको, त्यही कारण चाहिँ सुतो खायो मेबावा भनेको चाहिँ। त्यसपछि फेरि के हो, सुब्बो खायो मेबावास, सुब्बो खायो मेबावा के हो, लेखबर छाकबर जुजिक्स, राम्रोसँग मलाई चाहिँ माया गर्नुहोस्, मलाई त्यो गर्नुहोस् भनेको। छाक्पा भनेको त फेरि खास छाक्पा भनेको चाहिँ आसक्त हो, तर यो साङ्ग्यको कुरामा चाहिँ फेरि छाक्पा भनेको चाहिँ आसक्त जाँदैन। छाक्पा भनेको चाहिँ के हो, जे लेखबर छाक्पा भनेको चाहिँ राम्रोसँग माया गर्ने, राम्रोसँग केयर गर्ने। अब मलाई चाहिँ राम्रोसँग तपाईँले चाहिँ कहिले मलाई नछोडेर मलाई सधैँ आशीर्वाद दिनुहोस् भनेको जस्तो है। शुद्ध खायो मेबा। सर्वसिद्धि भनेको के हो, ङोडुप थाम्जे मेम, मेम भनेको चाहिँ के हो, मलाई दगला प्रयच्छ भनेको चाहिँ चोल ཟེར བའི སྐད ཆ རེད ད། है, सर्वसिद्धि भनेको सबै ज्ञान सिद्धिहरू, सबै ज्ञानहरू अनि मलाई चाहिँ दिनुहोस्। सर्वसिद्धि मेम प्रयच्छास, सबै ज्ञान सबै सिद्धिहरू चाहिँ मलाई दिनुहोस् भन्नुभएको छ है। सर्व कर्म सुच मे भन्ने छ नि त। हो, सर्वकर्म सुच मे भनेको सर्वकर्म, सर्व भनेको सबै हो नि त। कर्म भनेको हामीले गरेको कर्महरू, ले थम्चे र ले थम्चे सेको त। अनि शुद्ध मे भनेको शुद्ध होस्, मैले गरेको नराम्रो कर्महरू सबै पाप कर्महरू सबै शुद्ध होस् है, शुद्ध गराइदिनुहोस् भनेको नि तपाईँले। मैले गरेको जति पनि अशुद्ध कर्महरू छ, पाप कर्महरू छ, त्यो सबै तपाईँले शुद्ध गरिदिनुहोस् भन्नु। चित्तम श्रीयम कुरु भनेको छ नि, दागी सेम निङ्गेबाट जोयो भनेको रहेछ यो खास। चित्तम श्रीयम कुरु, चित्तम भनेको मेरो चित्त चाहिँ, श्रीयम भनेको अब श्री, मेरो चित्त चाहिँ पुण्यमा परिवर्तन गराइदिनुहोस्। मेरो चित्तमा चाहिँ सधैँ पुण्यको सोच आउने, मेरो मनमा चाहिँ सधैँ पुण्यको सोच विचार आउने, क्लेश नआउने, रिस राग ईर्ष्या डागमन नआउने हो, त्यस्तो चाहिँ तपाईँले चाहिँ तपाईँको आशीर्वादले बनाइदिनुहोस् भन्नुहोस् नै। चित्तम श्रीयम कुरु हुङ भनेको चाहिँ थुक्की निङबो, वज्रसत्वको चित्तको अब सार जस्तो हो नि त। हुङ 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 भनेपछि के हो, दोर्जे सेम्पाको थुकी चित्तको सिद्धि चाहिँ हामी प्राप्त हुने हो, त्यस्तो हुँदो रहेछ है। कुरु हुङ हा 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 भनेको के रहेछ, छेमेसी, छेमेसी हम गावासी लन्डे। हा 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 भनेको चाहिँ के हो, चार ब्रह्मास्वरको अब के हो, जम्बा निङजे तान्यम घावा सिक्दा हो। यो के हो, दया करुणा अनि खुसी अनि समानता हो। यो चारवटा चाहिँ अनि हाम्रो मनमा चाहिँ उत्पन्न हुन दिनुहोस् तपाईँको आशीर्वादले भनेको जस्तो चाहिँ। हा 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 हो भनेको चाहिँ के हो, खुसी भएको, थुक गेबे थुक राङसिन गेबे डा रे त, थुक राङसिन गेबे डा, चित्त चाहिँ खुसी भएको आवाज रहेछ नि। हो भनेको चाहिँ तपाईँले यस्तो दिनुबाट अब तपाईँको चित्त चाहिँ यसरी खुसी हुनुहोस् भनेको जस्तो चाहिँ। भगवान् भनेको अब चोमदेन्दे बुद्ध तथा बुद्धलाई चाहिँ भगवान्, भगवान् त भगवानै भयो है। सर्व तथागत भनेको सबै तथागतहरू भनेको है, सर्व तथागत। वज्र मामी मुञ्च भनेको के हो, दोर्जे खे कि दाग मादोर्जी, दोर्जे सेम्बाल त खेराङ्गी दाग मादोर्जी। वज्रसत्व तपाईँले चाहिँ मलाई कहिले पनि छोडेर नजानुहोस्, मलाई कहिले पनि नछोड्नुहोस्, तपाईँले चाहिँ सधैँ मलाई आशीर्वाद दिनुहोस्, सधैँ मेरो शिरमा रहनुहोस्, सधैँ मेरो साथमा रहनुहोस् भनेको चाहिँ भेन्जर मामी मुञ्च। वज्री बाबा दोर्जे चेङ्गी जे दुसोल सेबके छ त। वज्री बाबा भनेको चाहिँ के हो, वज्रसत्व तपाईँले चाहिँ अनि के हो, मेरो सम्पूर्ण पापहरू शुद्ध गरिदिनुहोस्, मलाई चाहिँ आशीर्वाद दिनुहोस् भनेको छ। दोर्जे चेङ्गी मलाई पनि तपाईँ जस्तै बनाइदिनुहोस् भनेको छ। दोर्जे चेङ्गी जे दुसोल सहित है, दोर्जे चेङ्गी जे दुसोल वज्र बाबा। महासमय सातो आस दोर्जे सेम्बा दामसिक छेम्बो थुक हिँड्नुहोस्। यो चाहिँ के हो, वज्रसत्व तपाईँको चाहिँ महासमय भनेको चाहिँ महाशील, ठुलो शील मैले ग्रहण गरेको छु। अनि सातो आ, मलाई पनि सातो भनेको त अब चित्त हो नि त, मन हो नि त। आ भनेको चाहिँ मलाई पनि मेरो चित्त पनि तपाईँको जस्तै ज्ञानले युक्त हो, त्यस्तो रूपमा चाहिँ अधिष्ठान गरिदिनुहोस् के छ त। दगे थुक याङ खेराङ्गी थुक नाङ्सी हो, त्यो खेराङ्गी जिङ्गी लपट जेदु सोल सब के छ त। आ भनेको चाहिँ अब एकदम गम्भीर हो नि त। आ भनेको त अब सबै छेहरूको निङबो हो नि त। हो यसरी यो चाहिँ लामो मन्त्र भयो है। अब छोटो मन्त्र ओम व्यञ्जन सातो आ भन्ने आउँछ नि त है। ओम व्यञ्जन सातो आ, कसैले ओम व्यञ्जन सातो होङ पनि भन्छ। ओम भनेको अब दोर्जे सेम्बाको कुसुङ थुक, अनि वज्र सातो भनेको दोर्जे सेम्बा, होङ भनेको चाहिँ दागला जिङ्गी लबर जे दुसोल दागी नि लुङ्गा सुङ्गी डिबा थम्चे अनि याङ दाबर दाबर जिङ्गी लब दुसोल त्यहाँदेखि खेराङ्गी ngoइडु थम्चे दाला चल दुसोल सब के छ र हो। अब यो मन्त्र पढ्दाखेरि अलिअलि यो अर्थहरूलाई बुझेर, अब मुखले ओम व्यञ्जन जादो जमाया भन्नुबलाया भन्नुभन्दा पनि अलिकति यो अर्थहरू पनि यसो मनन गरेर बुझेर गऱ्यो भने चाहिँ अनि अझै बढी प्रभावकारी हुन्छ है। हो या यो भयो। अब फेरि यहाँ हेर्नु है तपाईँहरू पेज नम्बर हजुर བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག སྐྱེ་བ་ཉམས་པ་མེད་གོ་ནས གོ།
बज्रसत्व मन्त्र झोलो गर्नुपर्छ, गाह्रो होला है यो झोलो कसरी गर्ने? यसमा त गुरु नै चिप्लेला जस्तो छ। मन्त्र कडा रहेछ। किताब छ? कसलाई? ए फेरि किताब ल्याउनेलाई भोलिबाट हराउने हो। अस्ति तिनजना आमा आउँदै थियो, किताब लिएर भोलिबाट नहराउनु हो भनेको त भोलि त साँच्चैकै हराएछ त्यो चारजना आमा त। अब झोलो गरौँ है मन्त्र। ल भयो। आ ना रो ओममा ओम, ब जा रा तक जा, बज्र बज्र, सा ता वा सुर तो, सा तो, सा म या, सम यास, मा ना ཞབས་ཀྱུ་ནུ, པ ཧ་བཏགས་པ, ལ་ཡ, མ་ནུ་པ་ལ་ཡ, མ་ནུ་པ་ལ་ཡ, བ་ཛ་ར་བཏགས་ཛ, བཛྲ, ས་ཏ་བ་ཟུར་ས་ཏོ, བཛྲ་ས་ཏྭ, བཛྲ་ས་ཏྭ, ཏ་བ་ཟུར་ཏ, ཏ་འགྲེང་བུ་ཏེ, ན་ན་རོ་ནོ, ཏེ་ནོ, ཏེ་ནོ, པ, ཏ་གི་གུ་ཏི་ཤ་ཏིས, ཐ་ལོག་ཐ, པ་ཏིཥྛ, པ་ཏིཥྛ, ད་ར་བཏགས་དྲ་གི་གུ་དྲི, ད་ར་བཏགས་དྲ་གི་གུ་དྲི, ད་ལོག་དྲ, ཌ་ཧ་བཏགས་དྲ, ཌ་ན་རོ་དྲོ། དྲི་དྲོ, དྲི་དྲོ, མ་འགྲེང་བུ་མེ, བ་ཧ་བཏགས་བ, བ, མེ་བ་བ, མེ་བ་བ, ས་ཞབས་ཀྱུ་སུ, ཏ་ན་རོ་ཏོ, ཞ་ལོག་ཁ, ཡ་བཏགས། ཨོ། यस्तो रहेछ। ས་ཞབས་ཀྱུ་སུ, ཏ་ན་རོ་ཏོ, ཞ་ལོག་ཁ, ཡ, ཡ་ན་རོ་ཡོ। के भयो? सुतो खायो भयो। सुत्यो खायो होइन है, सुतो खायो। सुतो खायो। सुत्यो खायो होइन, सुतो खायो। མ་འགྲེང་བུ་མེ, བ་ཧ་བཏགས་བ, བ, མེ་བ་བ, ས་ཞབས་ཀྱུ་སུ, པ་ན་རོ་པོ, སུ་པོ, ཞ་ལོག་ཁ, ཡ, ཡ་ན་རོ་ཡོ, སུ་པོ་ཁ་ཡོ, སུ་པོ་ཁ་ཡོ, མ་འགྲེང་བུ་མེ, བ་ཧ་བཏགས་བ, བ, མེ་བ་བ, མེ་བ་བ, ཨ, ན་ཞབས་ཀྱུ་ནུ, ཨ་ནུ, ཨ་ནུ, ར་ཀ་རཀ, ཏ་ན་རོ་ཏོ, རཀ་ཏོ, རཀ་ཏོ, མ་འགྲེང་བུ་མེ, བ་ཧ་བཏགས་བ, བ, མེ་བ་བ, མེ་བ་བ, ས་ར་སར, བ, སརྦ, སརྦ, ས་གི་གུ་སི་ད་སིད, སིད, ས་གི་གུ་སི་ད་སིད, ད་ཧ་བཏགས་དྷ་གི་གུ་དྷི, སིདྡྷི, སིདྡྷི, མ་འགྲེང་བུ་མེ་མ་མེམ, མེམ, པ་ར་བཏགས་པྲ, ཡ་ཙ་ཡཙ, ཡ་ཙ་ཡཙ, ཚ, མེམ, པྲ་ཡ་ཚ། ཨོ་མེམ, པྲ་ཡ་ཚ, ས་ར་སར, བ, སརྦ, སརྦ, ཀ་ར་ཀར, མ, ཀརྨ, ཀརྨ, ས ཞབས་ཀྱུ་སུ། ཙ། མ་འགྲེང་བུ་མེ། སུ་ཙ་མེ། སུ་ཙ་མེ། ཙ་གི་གུ་ཙི་ཏ་ཙིཏ། ཏ་མ་ཏམ། ཙིཏྟམ། ཙིཏྟམ། ཤ་ར་བཏགས་ཤ་གི་གུ་ཤྲི། ཤྲི། ཡ་མ་ཡམ། ཤྲི་ཡམ། यहाँ चाहिँ ढेङ्बो रहेछ नि है, ढेङ्बो होइन गिगु हो, यो बिग्रिएछ। श्री यम। श्री यम। क ཞབས་ཀྱུ་ཀུ། ར་ཞབས་ཀྱུ་རུ། ཧ་བཏགས་ཧ་ཞབས་ཀྱུ་ཅནྡྲ་བིནྡུ་ཧུང་། བིནྡུ་होइन बिन्दु। कुरु हुङ। कुरु हुङ। हा। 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 हा ན་རོ་ཧོ། ཧ་ཧ་ཧ་ཧ་ཧོ། ཧ་ཧ་ཧ་ཧ་ཧོ། བ་ཏ་བ། ག། ཝ་ཏ་ཝ། ན་ཝ་ན་ཝན། བ་ག་ཝན། བ་ག་ཝན། ས་ར་སར། བ། སརྦ། སརྦ། ཏ། ཐ་ད་ཐ། ག། ཏ། སརྦ། ཏ་ཐཱ་ག་ཏ། ཏ་ཐཱ་ག་ཏ། བ་ཛ་ར་བཏགས་ཛྲ། བཛྲ། བཛྲ། མ་ཧ་བཏགས་མ། མ་འགྲེང་བུ་མེ། མ་མེ། མ་མེ། མ་ཞབས་ཀྱུ་མུ། མུ་ཉ་མུན། यस्तो हुन्छ, मन्त्रमा चाहिँ ञ आयो भने नको उच्चारण हुन्छ है। है। मुञ्चा। मुञ्चा। ब। ज र བཏགས་ཛ་གི་གུ་ཛི། बज्री। बज्री। ब ह त ब। वा। बज्री बावा। बावा। मा। ह त हा। महा। महा। स। म। य। समय। समय। सा। त व ཟུར་ཏོ। ས་ཏོ। ས་ཏོ। ཨ་ཧ་བཏགས་ཨཱས། ས་ཏོ་ཨཱས། यो चाहिँ 100वटा अक्षर छ है। अब भर्दोमा जति पनि देवताहरू आउँछ भन्छ नि, देवगणहरू, सिठोको देवगणहरू आउँछ भन्छ नि, के हो, शान्त देवगणहरू 42वटा, अब क्रोधी देवगण 58वटा आउँछ नि, त्यो सबै देवगणहरू चाहिँ वज्रसत्वको रूप हो। सबै वज्रसत्वमा समावेश हुन्छ। त्यही कारण यो मन्त्रहरू जप्यो भने चाहिँ यो 100वटा अक्षर छ नि, यसमा एउटा एउटाले सिठोको एउटा एउटा देवगण जनाउँछ, सबै यसमा पुग्छ है। सिठोको देवगण सबै यो मन्त्रभित्र पुग्छ। त्यही कारण यो एकदम गम्भीर मन्त्र हो है। हो, त्यो भयो। अब यो मुनि झाङचुप सेमचो रिम्पोछे भन्ने छ नि, त्यो चाहिँ के हो, मोलम गर्ने हो, सबैको मनमा बोधिचित्तको विकास होस् भनेर है। जसको मनमा बोधिचित्तको विकास हुन्छ त्यो ठाउँमा शान्ति, सुख शान्ति, त्यो घर परिवारमा होस्, समाजमा होस्, मान्छेको मनमा करुणा जाग्यो भने चाहिँ त्यो ठाउँमा सुख शान्ति आउने हो। मनमा करुणा नजागेर रिस, राग, ईर्ष्या, डाह, घमण्ड या आदि जाग्यो भने चाहिँ त्यो ठाउँमा अशान्ति हुने हो, घरमा नै अशान्ति हुने हो, परिवारमा नै अशान्ति, इष्टमित्रभित्र नै अशान्ति, होइन? त्यही कारण सबैको मनमा बोधिचित्त जागोस्। अहिले यो संसार अशान्ति किन भएको भने मान्छेको मनमा बोधिचित्त नभएर। ठुल्ठुलो देशहरू युद्ध गर्छ नि त, वार गर्ने, मारामार गर्ने, त्यो सबै के हो, मनमा बोधिचित्त नभएर हो नि त। त्यस्तो त्यही कारण सबैको मनमा बोधिचित्त जागोस् भनेर यो मोलम गऱ्यो भने यो मोलम एकदम राम्रो छ है। ब य བཏགས་བྱ་ང་བྱང། ཆ་ཞབས་ཀྱུ་ཆུ་བ་ཆུབ། བྱང་ཆུབ། བྱང་ཆུབ། ས་འགྲེང་བུ་སེ་མ་ས་སེམས། མ་འོ་ཆ་ན་རོ་མཆོ་ག་མཆོག། སེམས་མཆོག། སེམས་མཆོག། ར་གི་གུ་རི་ན་རིན། པ་ན་རོ་པོ། ཆ་འགྲེང་བུ་ཆེས། རིན་པོ་ཆེས། རིན་པོ་ཆེས། མ། ས་ཀ་བཏགས་སྐ་ཡ་བཏགས་སྐྱ་འགྲེང་བུ་སྐྱེ་ས་སྐྱེས། མ་སྐྱེས། མ་སྐྱེས། པ། ར་ན་བཏགས་རྣ་མ་ས་རྣམས། པ་རྣམས། པ་རྣམས། ས་ཀ་བཏགས་སྐ་ཡ་བཏགས་སྐྱ་འགྲེང་བུ་སྐྱེ། འ་འོ་ག་ཡ་བཏགས་གྱ་ཞབས་ཀྱུ་གྱུ་ར་གྱུར། ཅ་གི་གུ་ཅི་ག་ཅིག། སྐྱེ་གྱུར་ཅིག།
के ग्युर्चिक। स क त क य त क्या ड्याङ्बो के सा के।
ས་ཀ་བཏགས་སྐ་ཡ་བཏགས་སྐྱ་འགྲེང་བུ་སྐྱེ་ས་སྐྱེས།
པ།
པ།
སྐྱེས་པ།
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 ཉམས་མ་ས་ཉམས།
ཉ་མ་ས་ཉམས།
པ།
པ།
ཉམས་པ།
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 མ་འགྲེང་བུ་མེ་ད་མེད།
མ་འགྲེང་བུ་མེ་ད་མེད།
པ།
པ།
མེད་པ།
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 ཡ་ང་ཡང་།
ཡ་ང་ཡང་།
མེད་པ་ཡང་།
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 ག་ན་རོ་གོ་ང་གོང་།
ག་ན་རོ་གོ་ང་གོང་།
ད་ཞབས་ཀྱུ་དུ།
ད་ཞབས་ཀྱུ་དུ།
ན་ས་ནས།
ན་ས་ནས།
གོང་ནས།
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 ག་ན་རོ་གོ་ང་གོང་།
ག་ན་རོ་གོ་ང་གོང་།
ད་ཞབས་ཀྱུ་དུ།
ད་ཞབས་ཀྱུ་དུ།
གོང་དུ།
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 འ་འུ་ཕ་འགྲེང་བུ་འཕེ་ལ་འཕེལ།
འ་འུ་ཕ་འགྲེང་བུ་འཕེ་ལ་འཕེལ།
བ་ར་བར།
བ་ར་བར།
འཕེལ་བར།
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 ཤ་ན་རོ་ཤོ་ག་ཤོག།
ཤ་ན་རོ་ཤོ་ག་ཤོག།
འཕེལ་བར་ཤོག། འཕེལ་བར་ཤོག་है।
ཤོག།
अब यो चाहिँ यसको अर्थ के हो? བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། बोधिचित्त करुणा दयाको भावना भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यो रत्न अमूल्य हो अरे। त्यही कारण བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ, त्यो सेमचोक, བྱང་ཆུབ་སེམས་མཆོག་भन्छ नि। བྱང་ཆུབ་སེམས་མཆོག་भनेको यो सम्पूर्ण प्राणीहरू चाहिँ म बुद्धको स्थानमा पुऱ्याउँछु, मैले गरेको पुण्यले चाहिँ सम्पूर्ण प्राणीहरू बुद्धको स्थानमा पुगोस्, बुद्धत्व प्राप्ति गरोस् भन्ने जुन हाम्रो सोच विचार छ नि, त्यो चाहिँ के हो? मनहरूमध्ये हाम्रो विचार धेरै आउँछ नि, मनमा धेरै विचारहरू आउँछ नि, विचारहरूमध्ये सबैभन्दा उत्तम, सबैभन्दा सर्वश्रेष्ठ मन चाहिँ त्यो हो अरे क्या। ང་ཚོ་སེམས་ལ་རྣམ་རྟོག་མང་པོ་སླེབས་ཀྱི་ར། འདི་ནང་ལོགས་ནས་མཆོག་ཏུ་གྱུར་བ་ཡག་ཤོས་དེ་ག་རེ་རེད་ཟེར་ན། ཨ་ནི་བྱང་ཆུབ་ཀྱི་སེམས་དེ་རེད། སེམས་མཆོག། འདི་དཔེ་བཞག་ན་རིན་པོ་ཆེ་ནང་བཞིན་རེད་ཟེར་བའི་སྐད་ཆ་རེད་རོ། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ་དེ་རིན་པོ་ཆེ་རེད། त्यो चाहिँ के हो? रत्न हो रे, अमूल्य रत्न जस्तो हो रे। मनमा त्यो विचार चाहिँ हाम्रो मनमा आउने विचार। མ་སྐྱེས་པ་རྣམས་སྐྱེ། ओ, त्यस्तो खालको विचार चाहिँ के हो? མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སེམས་ཅན་གྱི་རྒྱུད་ལ་སྐྱེས་མེད་ན། ཨ་ནི་མ་སྐྱེས་སེམས་ལ་སྐྱེས་མེད་ན་ད་ཐམས་ཅད་ཀྱི་སེམས་ལ་འདི་འདྲ་བོ་ཀུན་སློང་དེ་སྐྱེ་བར་གྱུར་ཅིག་ཟེར་སྐད་ཆ་རེད་རོ། मान्छेहरूको मनमा यो विचार आएको छैन भने མ་སྐྱེས་པ་རྣམས་त्यो विचार नआएको सबैको मनमा चाहिँ यो विचारको उत्पन्न होस् भनेको है। སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ཡང་། གལ་སྲིད་དེ་འདྲ་སྐྱེས་བསྡད་མཁན་གྱི་སེམས་ཅན་ཡོད་ན་ཡང་དེ་སྐྱེ་བྱང་ཆུབ་ཀྱི་སེམས་འདི་ད་མ་ཉམས་པར་གྱུར་ཅིག་ཟེར་བའི་སྐད་ཆ་རེད། ཉམས་པ་མེད་པ་ཡང་། कसैको मनमा यो विचार उत्पन्न भएको छ भने त्यो विचारको कहिले पनि कमी नहोस्, त्यो विचार हराएर नजाओस्, त्यो विचार घटेर नजाओस्, त्यो विचार चाहिँ सधैँ त्यो मनमा उत्पन्न भएको व्यक्तित्वहरूको मनमा चाहिँ रहिरहोस्, स्थिर रूपमा रहिरहोस् भनेको है। གོང་ནས་གོང་དུ་འཕེལ་བར་त्यो विचार पनि के हो? གོང་ནས་གོང་དུ་ད་འདི་བྱང་ཆུབ་ཀྱི་སེམས་དེ་ཡང་ནས་ཡང་དུ་གོང་ནས་གོང་དུ་འཕེལ་བར་གྱུར་ཅིག་ཟེར་བའི་སྐད་ཆ་རེད། འཕེལ་བར་ཤོག། त्यो विचार चाहिँ अनि अरूको मनमा उत्पन्न भएको छ, भए तापनि त्यो विचार चाहिँ उत्पन्न भएको छ भने त्यो विचार चाहिँ सधैँ वृद्धि भएर जाओस् है, फैलिएर जाओस् भनेको है। འཕེལ་བར་ཤོག། अनि भवतु सर्वमङ्गलम्, सबै मङ्गल होस्, सुख होस् भनेर अन्तिममा कामना। यो त यतिकै राखिएको हो, भवतु सर्वमङ्गलम्। कसै कहिलेकाहीँ हामी भाषण गर्छौँ नि, भाषण गर्दा अन्तिममा अनि भवतु सर्वमङ्गलम् भनेको राम्रो हो नि त। कहिलेकाहीँ क्याप्तोहरू पढ्दै अगाडि ओम देलेक सु ग्युर्चिक भन्छ नि, हो त्यस्तै हो कि यो ओम स्वस्ति भनेको जस्तो हो। ल, आज यति नै राखौँ है।